अहिले सुरक्षा निकायका तिनै अङ्ग परिचालित छन्। के छ सङ्ख्या, परिचालन गर्ने प्रक्रिया कसरी बनाउनु भयो, समन्वय कसरी भइरहेको छ, पर्याप्तताको कुरा पनि आउँदो हो।
अहिले यो त सङ्कटको बेलामा समन्वयको समस्या बिल्कुल पर्दैन। त्यसमाथि पनि सरकारी संयन्त्र, त्यसमाथि पनि मतलब फौजी सङ्गठन भएपछि समन्वयको कुनै पनि समस्या छैन। अत्यन्त सौहार्दपूर्ण एउटा संयोजनमा कामहरू अगाडि बढिरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी, हाम्रो अनुसन्धान विभाग सबै एकीकृत रूपमा काममा अगाडि बढेको छ। स्थानीय प्रशासन, निजामती र स्थानीय सरकार पनि त्यसमा एकीकृत भएर अगाडि गएको अवस्था छ। अहिले पूर्व क्षेत्रको कुरा मात्रै गर्दाखेरि 5400 नेपाली सेना, 4500 नेपाल प्रहरी, 2800 सशस्त्र प्रहरी बल त्यहाँ परिचालन भइरहेको छ। त्यहाँ डुबानमा परिसकेपछि समस्या आएपछि मैले नै छलफल गरेँ, चिफ साहबलाई मैले भने, हाम्रो आइजी साहबहरूलाई भने कि माथिको फोर्स तल झारौँ। उहाँहरूले तत्काल झार्नुभयो, पहाडतिरको फोर्स पनि तल झार्नुभयो र त्यसले थप मद्दतका साथ राहत उद्धारमा लाग्यो। त्यो परिचालन गरेमा कुनै समस्या छैन। मात्रै के हो भने उहाँहरूलाई आवश्यक पर्ने इक्विपमेन्टहरू, प्रविधिहरू, सामग्रीहरू भएन। उहाँहरूको भनाइ पनि त्यही छ र मैले हेर्दा पनि सरकारको एउटा मन्त्रीको हैसियतले हेर्दाखेरि हाम्रो के छ स्टोरमा भन्दा छैन। अहिले डुङ्गा त आजको आज किन्न पाइँदैन नि, ऱ्याफ्टिङ एसोसिएसनलाई अनुरोध गरेर तपाईँहरूको दिनुहोस् न भनेर उहाँहरूले केही दिनुभयो, केही हायर गरियो होइन, केही मागियो, केही किनियो र अहिले यो केही डुङ्गाहरू परिचालन हामीले गर्न सक्यौँ। हामीलाई
तर यस्तो यो विपद व्यवस्थापनका लागि चाहिँ नि कता कता हल्ला पनि सुनियो कि सरकार सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर हुन्छ वा चाहिँ नि सङ्कटकालीन स्थितिको घोषणा गरेर हुन्छ, यो राहत र उद्धारका कामहरूलाई सहज गर्नका लागि सरकार त्यतातिर पनि सोच्दैछ भन्ने हल्ला बाहिर आयो नि, त्यसमा सत्यता छ?
होइन के गर्ने भन्ने छलफल भएको हो। सङ्कटकालको अवस्था, सङ्कटको घोषणा गर्ने कि नगर्ने भन्ने छलफल भएको हो। छलफल हुँदाखेरि सङ्कटको घोषणा गर्दाखेरि केही प्रावधानहरू छन्, व्यक्तिका सम्पत्तिहरू पनि, व्यक्तिका साधन स्रोतहरू पनि कब्जा गर्न सकिने, गर्न पाइने आदि इत्यादि धेरै त्यो खालको ऐन छ। त्यो ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दाखेरि फेरि कतै अर्को खालको समस्या पैदा हुने हो कि भन्ने पनि छलफल भयो। त्यस कारण विपद व्यवस्थापनको नयाँ ऐन बनाएर नै त्यसलाई हल गर्नुपर्छ जस्तो लाग्यो। अहिले एउटा खालको सङ्कट त हो, तर फेरि हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। कामको तीव्रता हामीले हिजो के भनेका छौँ भने सङ्कटको एउटा अवस्था जो देखा परेको छ, यो अवस्थालाई युद्ध स्तरमा राहत, खोज, उद्धार को एउटा र व्यवस्थित योजनाद्वारा यसलाई समाधान गर्ने भनेर हामीले भनेका छौँ। स्पिरिटमा त त्यो भनेका छौँ, तर कानुनी हिसाबले घोषणै गरिहाल्ने अवस्थामा हामीले गरेनौँ। किन गरेनौँ भन्दाखेरि त्यो गर्दाखेरि त्यसका कतिपय फेरि अन्य पक्षहरू पनि छन् जसले गर्दाखेरि त्यसको फेरि अर्को नेगेटिभ प्रभाव पनि पर्न सक्ने भएको हुनाले सङ्कटकै अवस्थाको स्तरबाट कामलाई तीव्र गतिमा लैजाने, तर सङ्कटकै अवस्था, सङ्कटकालकै अवस्था घोषणा गर्न अहिले हुँदैन भन्ने नै हामी निष्कर्षमा पुगेका छौँ।